के तपाईलाई थाहा छ श्वास प्रश्वास सम्बन्धी संक्रमणको एउटा भाइरसले विश्वभर चर्चा बटुल्दैछ? के यो नेपालसम्म पनि आइपुग्यो? थाहा पाउन तयार हुनुहोस्। नमस्कार, म लोकेन्द्र तपाईहरूलाई यो भिडियोमा स्वागत गर्दछु। आजको भिडियोमा हामी मानव मेटाप्नेमोभाइरस HMPV को बारेमा महत्त्वपूर्ण जानकारी लिनेछौं जुन हाल चीनमा देखा परेको छ। यो जानकारी विशेष गरी तपाईको स्वास्थ्यको लागि महत्त्वपूर्ण हुन सक्छ। के यो HMPV नयाँ प्रकारको भाइरस हो? के यसले अर्को महामारी निम्त्याउने सम्भावना छ? यी सबै प्रश्नहरूको उत्तर आज हामी खोज्दैछौं। यो भिडियोमा हामी यस भाइरसको लक्षण, फैलावट र यसबाट कसरी जोगिन सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौं। यदि तपाई स्वास्थ्य सम्बन्धी जानकारीहरू महत्त्वपूर्ण ठान्नुहुन्छ भने कृपया यो भिडियो अन्तसम्म हेर्नुहोस्। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब यस भाइरसको बारेमा विस्तारमा जानौं। मानव मेटाप्नेमोभाइरस के हो र यसले हाम्रो स्वास्थ्यमा के असर गर्छ? HMPV के हो? मानव मेटाप्नेमोभाइरस HMPV एक प्रकारको श्वास प्रश्वास सम्बन्धी भाइरस हो जसले विशेष गरी बालबालिका, वृद्ध व्यक्ति र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा समस्या उत्पन्न गर्न सक्छ। यो भाइरसले सामान्य चिसो, खोकी, ज्वरोदेखि लिएर गम्भीर अवस्थामा निमोनिया र ब्रोन्काइटिस जस्ता रोगहरू निम्त्याउन सक्छ। HMPV को इतिहास। मानव मेटाप्नेमोभाइरस पहिलो पटक सन् 2001 मा नेदरल्यान्ड्सका वैज्ञानिकहरूले पत्ता लगाएका थिए। वैज्ञानिकहरूका अनुसार यो भाइरस लगभग 50 वर्षदेखि मानिसहरूमा फैलिरहेको हुन सक्छ, तर आधुनिक प्रविधिको विकासपछि मात्रै यसको पहिचान सम्भव भएको हो। यो भाइरस मुख्यतः पारामिक्सोभाइरिडे परिवारमा पर्छ, जुन त्यस्तै अन्य श्वास प्रश्वासजन्य भाइरससँग सम्बन्धित छ, जस्तै RSV respiratory syncytial virus. महत्त्वपूर्ण तथ्यहरू। HMPV कुनै नयाँ भाइरस होइन, तर हाल यसको केसहरू चीनमा बढ्दै गएकाले यसले चर्चा पाएको हो। यो भाइरस हिउँदको मौसममा बढी सक्रिय हुने गर्छ, विशेष गरी संक्रमण तीव्र हुने समय। यसको संक्रमणलाई समयमै चिनेर आवश्यक सावधानी अपनाउँदा गम्भीरताबाट बच्न सकिन्छ। चीनमा HMPV को वर्तमान स्थिति। हालै चीनमा मानव मेटाप्नेमोभाइरस HMPV का केसहरूमा वृद्धि भएको छ, विशेष गरी उत्तरी प्रान्तहरूमा। चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार डिसेम्बर 2024 देखि श्वास प्रश्वास सम्बन्धी संक्रमणहरूमा उल्लेखनीय वृद्धि देखिएको छ, जसमा HMPV पनि समावेश छ। विश्व स्वास्थ्य संगठनले पनि यो वृद्धिलाई नोट गरेको छ र यसलाई उत्तरी गोलार्धको हिउँद याममा देखिने सामान्य मौसमी वृद्धि मानेको छ। चीनमा हाल श्वास प्रश्वास सम्बन्धी संक्रमणहरूको स्तर हिउँद याममा अपेक्षित दायराभित्रै रहेको र स्वास्थ्य प्रणालीमा कुनै असामान्य भार परेको छैन। सामान्यतया HMPVले हल्कादेखि मध्यम श्वास प्रश्वास सम्बन्धी लक्षणहरू उत्पन्न गर्छ, तर बालबालिका, वृद्धवृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा गम्भीर संक्रमण हुन सक्छ। हाल चीनमा HMPV को वृद्धिलाई मौसमी वृद्धि मानिएको छ र यसले अन्य देशहरूमा विशेष चिन्ता उत्पन्न गरेको छैन। सार्वजनिक स्वास्थ्य अधिकारीहरूले श्वास प्रश्वास सम्बन्धी संक्रमणहरूबाट बच्नका लागि नियमित हात धुने, भीडभाडयुक्त स्थानहरूमा मास्क लगाउने र खोक्दा वा हाछ्यु गर्दा मुख छोप्ने जस्ता सावधानी अपनाउन सल्लाह दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO को धारणा। विश्व स्वास्थ्य संगठन WHO का अनुसार चीनमा HMPV सहितका श्वास प्रश्वास सम्बन्धी संक्रमणहरूमा देखिएको वृद्धिलाई सामान्य मौसमी घटना मानिएको छ। WHOले हालको अवस्थालाई गम्भीर मान्नुपर्ने वा विशेष चिन्ता लिनुपर्ने अवस्था नरहेको जनाएको छ। महत्त्वपूर्ण तथ्यहरू। मौसमी वृद्धि। WHOले यसलाई उत्तरी गोलार्धको हिउँद याममा देखा पर्ने सामान्य श्वास प्रश्वासजन्य संक्रमणको भाग मानेको छ। यस्ता संक्रमणहरू हरेक वर्ष चिसो मौसममा वृद्धि हुने गर्छन्। स्वास्थ्य प्रणालीमा प्रभाव। चीनमा संक्रमणको वृद्धिले हाल स्वास्थ्य प्रणालीमा असामान्य दबाव सिर्जना गरेको छैन। अन्य देशहरूमा पनि HMPV संक्रमणको दर सामान्य स्तरमै रहेको छ। सावधानी अपनाउन सुझाव। WHOले व्यक्तिगत र सामुदायिक स्वास्थ्य मापदण्डहरू अपनाउन सल्लाह दिएको छ, जस्तै नियमित हात धुने, मास्क लगाउने र खोक्दा वा हाछ्यु गर्दा मुख छोप्ने। निष्कर्ष। WHOले यसलाई नियन्त्रणमा रहेको र महामारीको सम्भावना नरहेको बताउँदै मानिसहरूलाई सामान्य सतर्कता अपनाउन र स्वास्थ्यको ख्याल राख्न सुझाव दिएको छ।
नेपालमा एचएमपीभीको वर्तमान स्थिति। नेपालमा मानव मेटाप्नेमोभाइरस एचएमपीभी सम्बन्धी हालसम्म कुनै विशेष प्रकोप वा असामान्य वृद्धि देखिएको छैन। स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकायहरूले नियमित रूपमा श्वास प्रश्वास सम्बन्धी रोगहरूको निगरानी गरिरहेका छन् र एचएमपीभीका केसहरू सामान्य स्तरमै रहेका छन्। सार्वजनिक स्वास्थ्य मापदण्डहरूको पालना जस्तै हात धुने, मास्क लगाउने र भीडभाडबाट टाढा रहने जस्ता उपायहरू अपनाउन सल्लाह दिइएको छ। यदि कुनै असामान्य लक्षणहरू देखा परेमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न सुझाव दिइन्छ। एचएमपीभीको संक्रमण कसरी फैलिन्छ? मानव मेटाप्नेमोभाइरस एचएमपीभी मुख्यत श्वास प्रश्वास मार्गबाट मानिसबाट मानिसमा सर्ने गर्छ। यो भाइरस संक्रमण भएका व्यक्तिको नजिकमा रहँदा सजिलै सर्न सक्छ। सर्ने तरिकाहरू: खोक्दा वा हाच्छिउ गर्दा निस्कने थोपाहरू मार्फत। एचएमपीभी संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउ गर्दा ससाना पानीका थोपाहरू हावामा फैलिन्छन्। यस्ता थोपाहरूलाई स्वस्थ व्यक्तिले सास फेर्दा श्वास प्रश्वास मार्गबाट शरीरभित्र प्रवेश गर्छन्। प्रत्यक्ष सम्पर्क। संक्रमित व्यक्तिसँग हात मिलाउँदा वा नजिकको शारीरिक सम्पर्क हुँदा भाइरस सर्न सक्छ। बच्चाहरू वा परिवारका सदस्यहरूबीच यो संक्रमण सामान्य हुन्छ। संक्रमित सतह छुँदा। संक्रमित व्यक्तिले छोएको सतह जस्तै डोर ह्यान्डल, मोबाइल वा टेबल छोएपछि आफ्नो नाक, आँखा वा मुख छोएमा भाइरस शरीरमा सर्न सक्छ। एचएमपीभी केही समयसम्म सतहमा सक्रिय रहन सक्छ। एचएमपीभीको लक्षणहरू। खोकी। खोकी एचएमपीभी संक्रमणको सामान्य लक्षण हो। यो सुरुमा सुक्खा खोकीको रूपमा देखा पर्न सक्छ, जसले पछि कफ निकाल्न सक्छ। लगातार खोकी हुनु भनेको फोक्सोमा समस्या सुरु भएको संकेत हुन सक्छ। ज्वरो। ज्वरो हल्कादेखि मध्यमसम्म हुन सक्छ। ज्वरोले शरीरको रोग प्रतिरोधात्मक प्रणाली संक्रमणसँग लडिरहेको देखाउँछ। यदि ज्वरो धेरै दिनसम्म रहिरहन्छ भने चिकित्सकलाई देखाउनुहोस्। नाकबाट पानी बग्ने। नाकबाट पानी बग्ने वा नाक बन्द हुने समस्या प्रारम्भिक संकेतहरू हुन्। यी लक्षणहरू प्राय सामान्य चिसोमा पनि देखिन्छन्, तर लामो समयसम्म रहिरहे एचएमपीभीको आशंका गर्न सकिन्छ। थकान। एचएमपीभी संक्रमणले शरीरलाई थकित बनाउँछ। तपाईले दैनिक काम गर्न गाह्रो महसुस गर्न सक्नुहुन्छ। यो लक्षण हल्का भए पनि यसलाई बेवास्ता गर्न हुँदैन। मांसपेशी दुखाइ। ज्वरोका कारण मांसपेशी र जोर्नी दुखाइ हुन सक्छ। यसलाई सामान्य बडी एच पनि भनिन्छ, जसले शरीरलाई कमजोर महसुस गराउन सक्छ। यी लक्षणहरू सामान्य लाग्न सक्छन्, तर यसलाई गम्भीर रूपमा लिनु आवश्यक छ। यदि तपाईलाई यस्तो समस्या देखिएको छ भने कृपया यी उपायहरू अपनाउनुहोस्। पर्याप्त आराम गर्नुहोस्। तातो पानी पिउने वा सुप जस्ता पौष्टिक खाना खाने। आफ्नो हात धुने र मास्क लगाउने जस्ता स्वास्थ्य मापदण्डहरू पालन गर्नुहोस्। लक्षण गम्भीर भएमा तुरुन्त चिकित्सकसँग परामर्श गर्नुहोस्। सावधानीका उपायहरू। खोक्दा वा हाच्छिउ गर्दा मुख छोप्ने, कुनै कपडा वा टिसु प्रयोग गर्ने। बारम्बार हात धुने, विशेष गरी खाना खाँदा अघि वा अनुहार छोउँदा अघि। संक्रमित व्यक्तिसँग नजिकको सम्पर्क कम गर्न प्रयास गर्ने। भीडभाडयुक्त स्थानमा मास्क लगाउने। यस प्रकारको संक्रमण छिटो फैलिन सक्छ, तर सावधानी अपनाउँदा सजिलै नियन्त्रण गर्न सकिन्छ। मुख्यत श्वास प्रश्वास मार्गबाट मानिसबाट मानिसमा सर्ने गर्छ। यो भाइरस संक्रमण भएका व्यक्तिको नजिकमा रहँदा सजिलै सर्न सक्छ। निष्कर्ष। दर्शकहरूलाई सान्त्वना दिनुहोस् कि एचएमपीभी नयाँ भाइरस होइन र सामान्यतया गम्भीर समस्या उत्पन्न गर्दैन। स्वास्थ्य सम्बन्धी कुनै पनि चिन्ता भएमा चिकित्सकसँग परामर्श गर्न प्रोत्साहित गर्नुहोस्। यो भिडियोमा हामीले मानव मेटाप्नेमोभाइरस एचएमपीभी को बारेमा धेरै कुरा सिक्यौं। यो भाइरस श्वास प्रश्वास सम्बन्धी समस्या ल्याउने भए पनि सामान्य सावधानी अपनाउँदा यसबाट जोगिन सकिन्छ। लक्षणहरू हल्का भएमा आराम गर्नुहोस् र तरल पदार्थ धेरै पिउनुहोस्। तर यदि गम्भीर समस्या देखा परेमा तुरुन्त चिकित्सकसँग परामर्श लिनुहोला। एचएमपीभी कुनै नयाँ भाइरस होइन र यो हाल चीनमा देखिएको भए पनि यसले विश्वव्यापी महामारी निम्त्याउने सम्भावना कम छ। तपाईले आफ्नो स्वास्थ्यप्रति सचेत रहनु र नियमित स्वास्थ्य मापदण्डहरू पालना गर्नु पर्याप्त हुनेछ।
यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई साथीभाइहरूसँग सेयर गर्न नबिर्सनुहोस्। यसले धेरैलाई सजग रहन मद्दत गर्नेछ। स्वास्थ्यको बारेमा थप जानकारीका लागि हामीसँगै रहनुहोस्। धन्यवाद।